प्रतिनिधिसभा र 10 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको झापामा उम्मेद्वार छनौटको प्रक्रिया सुरु भइसकेको छ। अहिले दलहरू दुवै सभामा आकांक्षीको नाम प्रदेश समितिमा सिफारिस गरिरहेका छन्। एक रिपोर्ट।
कम्युनिस्ट आन्दोलनको उद्गम स्थल झापामा पनि चुनाव केन्द्रित सरगर्मी बढेको छ। प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन आउन अढाई महिनाभन्दा कम समय बाँकी रहँदा दलहरू चुनाव आफ्नो पक्षमा पार्न कसिएका छन्। अहिले नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न राजनीतिक दलहरूले धम्माधम उम्मेदवारी सिफारिस गर्न थालिसकेका छन्। शीर्ष नेताहरू पनि केन्द्रबाट आफ्नो गृह जिल्ला धाउन थालेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली क्षेत्र नम्बर 5, नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा क्षेत्र नम्बर 1, कंग्रेस नेता तथा पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौला क्षेत्र नम्बर 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन क्षेत्र नम्बर 3बाट सर्वसम्मत आगामी निर्वाचनका लागि उम्मेदवारीमा सिफारिस भइसकेका छन्। यसले पनि जिल्लामा चुनावी माहौल झन तात्दै गइरहेको छ।
जेसुकै गठबन्धन बनोस्, सम्पूर्ण गठबन्धनलाई एमाले पराजित गर्नेछ। तपाईहरुको सहयोगमा, तपाईहरुको मत, त्यसको आधारमा, तपाईहरुको साथ सहयोग र समर्थनको आधारमा नेकपा एमाले बहुमतको सरकार बनाउनेछ।
बितेर गएका मारिएका हरेकले बगाएको रगतप्रति यति मात्रै शपथ सादा रूपमा सबैले लिए पुग्छ कि तिमीले शहादत दिँदै गर्दा रगत दिएर गएका छौ देशलाई, अब देशका लागि रगत होइन, तिमीले इमान्दारिताको रगत दियौ, हामी इमान्दारिताको पसिना दिएर यो देशको मुहार मुस्कुराउने गरी सामाजिक रूपान्तरण गर्छौँ, आर्थिक रूपान्तरण गर्छौँ।
यसपटकको निर्वाचनमा गठबन्धन र एमालेको कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। झापामा राप्रपा पनि सशक्त रूपमा आइरहेको छ। कंग्रेस र कम्युनिस्टले पालैपालो देशलाई बर्बादीतर्फ लगेको भन्दै अब उनीहरूको विकल्पमा आफ्नो पार्टी आएको राप्रपाको दाबी छ।
खास गरी राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गरेको 18 महिना बाहेक सबै समय यिनै काङ्ग्रेस कम्युनिस्टहरूको वरिपरि देशको शासन सत्ता घुमेको छ। यो 3 दशकभन्दा बेसी समय यिनीहरूले देश चलाउँदाखेरि देशको अवस्था के छ, यसतर्फ हामीले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ।
जिल्लामा हुने स्थानीय तह होस् वा सङ्घ र प्रदेश, जुनसुकै निर्वाचनमा पनि शीर्ष नेताहरूको प्रतिष्ठाको रूपमा लिने गरिन्छ। यसले गर्दा पनि झापामा अन्य जिल्लाको भन्दा चुनावी रौनक फरक हुने गरेको छ। नेताहरूले आफ्नो जितको डम्फु बजाए पनि त्यति सजिलो नरहेको जानकारहरू बताउँछन्। जे होस्, झापामा यसपालि पनि शीर्ष नेतृत्वलाई आफ्नो प्रतिष्ठा जोगाउन ठूलो चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।